यो आकाशवाणी हो। अब समाचार स्नेहा थामीबाट सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। तेस्रो चरणको लोकसभा चुनाव प्रचार चरममा पुगेको छ। यस चरणमा 10 राज्य र एक केन्द्रशासित प्रदेशहरूका 93 सीटका लागि 7 मईको दिन मतदान गराइनेछ। राष्ट्रपति द्रौपदी मुर्मू आज अपराह्न अयोध्या जानुहुनेछ। त्यहाँ उहाँले नवनिर्मित श्रीराम मन्दिरको दर्शन गर्नुहुनेछ। महाराष्ट्र स्थापना दिवसमा राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीले बधाई र शुभकामना दिनुभएको छ। भारतीय सेनाले सुपरसोनिक मिसाइल टार्पिडो स्मार्टको सफल उडान परीक्षण गरेको छ। यसले नौसेनाको शक्तिलाई बढाउनेछ। आईपीएल आज चेन्नई सुपर किङ्स तथा पन्जाब किङ्स बीच चेन्नईमा खेलिनेछ। चीनको छेन्दुमा जारी थोमस कप क्वार्टर फाइनल मुकाबलामा आज भारत र इन्डोनेसिया भिडिनेछन्। अब समाचार विस्तारमा। लोकसभा चुनावको तेस्रो चरणको निम्ति प्रचार तीव्र भएको छ। भारतीय जनता पार्टीको वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले गुजरातको बानसकांठा र साबरकांठा जिल्लामा चुनावी सभालाई सम्बोधन गर्नुहुनेछ। कांग्रेस नेत्री प्रियंका गान्धीले आसामको धुब्रीमा चुनाव प्रचार गर्नुहुनेछ। सबै दलहरूका प्रमुख नेताहरूले आआफ्नो उम्मेद्वारहरूको पक्षमा मतदाताहरूलाई आकर्षित गर्न जोरशोरले प्रयास गरिरहेका छन्। चुनाव प्रचार 5 मईको दिन साँझ समाप्त हुनेछ भने मतदान 7 मईको दिन हुनेछ। लोकसभा चुनावको तेस्रो चरणमा यस महिनाको 7 तारिक 10 राज्य अनि एक केन्द्रशासित प्रदेशको 93 सीटमा मतदान हुनेछ। बैतुल लोकसभा सीटको चुनाव पनि यसै चरणमा हुनेछ। सुरत लोकसभा सीटबाट पहिल्यैबाट भाजपा प्रत्याशी निर्विरोध चुनिएका छन्। यस चरणमा गुजरातको 25, कर्नाटकको 14, महाराष्ट्रको 11 अनि उत्तर प्रदेशको 10 सीटको लागि मतदान हुनेछ। यसबाहेक मध्य प्रदेशमा 9 सीट, छत्तीसगढमा 7, बिहारमा 5, आसाम अनि पश्चिम बंगालमा 4-4 सीट, गोवा तथा दादरा अनि नगर हवेली तथा दमन अनि दीवमा 2-2 सीटमा मतदान हुनेछ। यस चरणमा सबै पूर्वोत्तर राज्यहरू अनि 4 केन्द्र शासित प्रदेश आन्दामान अनि निकोबार द्वीप समूह, पुदुचेरी, लक्षद्वीप तथा दादरा अनि नगर हवेली र दमन अनि द्वीप सहित 16 राज्यहरूमा मतदान पूरा हुनेछ। उत्तर प्रदेशमा आज धेरै महत्वपूर्ण उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराइरहेका छन्। यस अवसरमा उनीहरूसँग धेरै स्टार प्रचारकहरू पनि छन्। भाजपाका वरिष्ठ नेता, पूर्व केन्द्रीय मन्त्री तथा सुल्तानपुरबाट पार्टीका उम्मेद्वार मनेका गान्धी, बस्ती संसदीय क्षेत्रबाट भाजपा उम्मेद्वार हरीश द्विवेदी, डुब्रियागञ्जबाट जगदम्बिका पाल, अजमगढबाट भाजपा उम्मेद्वार र फिल्म स्टार दिनेश लाल यादव निरहुआ, फतेहपुरका वरिष्ठ भाजपा नेता साध्वी निरञ्जन ज्योति, अयोध्याबाट लल्लू सिंह, इलाहाबादबाट नीरज त्रिपाठी र फुलपुर सीटबाट प्रवीण पटेलले आज उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी दर्ता गर्नु अघि सबै उम्मेद्वारहरूले रोड शो गरेका थिए। भाजपाका वरिष्ठ नेता तथा सूचना तथा प्रसारण मन्त्री अनुराग सिंह ठाकुर र उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले बस्ती, डुमरियागञ्ज र अयोध्यामा उम्मेद्वारहरूको मनोनयनमा भाग लिनुभएका थिए। अर्कोतिर आज धेरै वरिष्ठ नेताहरूले पनि आआफ्नो पार्टीका उम्मेद्वारहरूको प्रचार प्रसार गरिरहेका छन्। उत्तर पूर्वी दिल्ली लोकसभा निर्वाचन क्षेत्रबाट भाजपा उम्मेद्वार मनोज तिवारीले आज नामाङ्कन दर्ता गर्नुभएको छ। नामाङ्कन भर्नभन्दा अघि श्री तिवारीले रोड शो गर्नुभयो। उहाँसँग भाजपाका वरिष्ठ नेता राजनाथ सिंह अनि अन्य मानिसहरू उपस्थित थिए। मिडियासँग कुराकानी गर्नुहुँदै श्री सिंहले भाजपाले राष्ट्रिय राजधानीको सबै 7 सीटमा चुनाव जित्ने दावा गर्नुभयो। श्री तिवारीले प्रतिस्पर्धा कांग्रेस उम्मेद्वार कन्हैया कुमारसँग हुनेछ। पूर्वी दिल्लीबाट भाजपा उम्मेद्वार हर्ष मल्होत्राले पनि नामाङ्कन पत्र भर्नुभयो। आम आदमी पार्टीले आफ्नो विधायक कुलदीप कुमारलाई यस सीटबाट उम्मेद्वार बनाएको छ। भारतीय जनता पार्टीको निमन्त्रणमा 10 देशका 18 राजनीतिक दलका प्रतिनिधि भारत आउने भएका छन्। यी दलहरूले आज भाजपा अध्यक्ष जगत प्रकाश नड्डा, पार्टीका वरिष्ठ नेताहरू र केन्द्रीय मन्त्रीहरू डाक्टर एस जयशंकर र अश्विनी वैष्णवसँग भेट गर्नुहुनेछ।
यसमा Australia, Vietnam, Bangladesh, Israel, Uganda, Tanzania, रुस, श्रीलङ्का, मरिसस र नेपालका प्रतिनिधिहरू छन्। यी विदेशी राजनीतिक दलहरूलाई समग्र निर्वाचन प्रक्रियाका साथै बीजेपीको चुनावी अभियान र नीतिबारे जानकारी दिइनेछ। आकाशवाणीबाट समाचार सुन्नुहुँदैछ। राष्ट्रपति द्रौपदी मुर्मू आज बेलुकी अयोध्याको श्रीराम जन्मभूमि मन्दिर जानुहुनेछ। राम मन्दिरमा प्राण प्रतिष्ठा समारोहपछि उहाँको यो राम जन्मभूमिको पहिलो यात्रा हो। राष्ट्रपति मुर्मू बेलुकी हनुमानगढी जानुहुनेछ अनि सरयू आरतीमा सहभागी हुनुहुनेछ। राष्ट्रपतिको यस यात्रालाई ध्यानमा राख्दै सुरक्षा व्यवस्था कडा गरिएको छ। राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीले महाराष्ट्रलाई स्थापना दिवसको शुभकामना दिनुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले महाराष्ट्रका जनताले देशको विकासमा निरन्तर अमूल्य योगदान दिएको बताउनुभयो। उहाँले छत्रपति शिवाजी महाराजको जन्मस्थल र कार्यस्थल महाराष्ट्रले देशलाई महात्मा ज्योतिबा फुले, सावित्रीबाई फुले, ताराबाई सिन्दे र बाबा साहेब अम्बेडकर जस्ता महान व्यक्तित्व दिएको बताउनुभयो। उपराष्ट्रपति जगदीप धनखड़ले महाराष्ट्र सांस्कृतिक समृद्धि, भौगोलिक विविधता र आर्थिक शक्तिका लागि परिचित रहेको बताउनुभयो। उहाँले यो दिन राज्यलाई विकास र समृद्धिको नयाँ उचाइमा पुर्याउन कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, महाराष्ट्र राज्य दिवस यस भूमिको गौरवशाली सम्पदा र अदम्य भावना मनाउने बारे हो, जसले महान दूरदर्शीहरू उत्पादन गरेको छ र सांस्कृतिक समृद्धिसँग जोडिएको छ। उहाँले भन्नुभयो, महाराष्ट्र परम्परा, प्रगति र एकताको प्रतीकको रूपमा खडा छ। सुपरसोनिक मिसाइल टार्पिडो स्मार्ट प्रणालीको आज बिहान ओडिसाको तटबाट सफलतापूर्वक परीक्षण गरिएको छ। रक्षा मन्त्रालयले बताएको छ, यसबाट भारतीय नौसेनाको पनडुब्बी रोधी युद्ध क्षमता हल्का टार्पिडोको क्षमता भन्दा धेरै अधिक बढ्नेछ। स्मार्ट टार्पिडो एक अघिल्लो पिँढीको मिसाइल आधारित हल्का ओजन भएको टार्पिडो प्रणाली हो। यसलाई रक्षा अनुसन्धान अनि विकास संगठनले डिजाइन अनि विकसित गरेको हो। रक्षा मन्त्री राजनाथ सिंहले स्मार्ट टार्पिडोको सफल परीक्षणमा रक्षा अनुसन्धान अनि विकास संगठन तथा उद्योग भागीदारीहरूलाई बधाई दिनुभएको छ। उहाँले यस प्रणालीको विकासले भारतीय नौसेनाको शक्ति अझ बढ्ने बताउनुभयो। भाइस एडमिरल कृष्ण स्वामीनाथनले आज नौसेनाका उपप्रमुखको पदभार ग्रहण गर्नुभएको छ। पदभार ग्रहण गरे लगत्तै उहाँले नयाँ दिल्ली स्थित राष्ट्रिय युद्ध स्मारकमा देशको सेवामा सर्वोच्च बलिदान दिने वीर जवानहरूलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। उहाँले जुलाई 1987मा भारतीय नौसेनामा भर्ती भएका थिए र उहाँ सञ्चार र इलेक्ट्रोनिक युद्धमा विशेषज्ञ हुन्। केन्द्रीय गृह मन्त्रालयले राष्ट्रिय राजधानी र आसपासका क्षेत्रका विभिन्न विद्यालयमा बम विस्फोटको धम्की सम्बन्धी इमेललाई झुटो भएको बताउँदै अभिभावक र विद्यार्थीलाई नआत्तिन आग्रह गरेको छ। दिल्ली पुलिसले यस विषयमा आवश्यक कदम चालिरहेको मन्त्रालयले जनाएको छ। दिल्ली पुलिसले अहिलेसम्म खोजी कार्यमा कुनै पनि शंकास्पद वस्तु फेला नपरेको र थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। दिल्लीका उपराज्यपाल विनय कुमार सक्सेनाले दिल्लीका पुलिस आयुक्त सञ्जय अरोरासँग कुरा गर्दै यस विषयमा विस्तृत रिपोर्ट माग्नु भएको छ। अप्रेलमा सकल वस्तु एवं सेवा कर जीएसटी संग्रहमा अहिलेसम्मको सबैभन्दा अधिक 2,10,000 करोड रुपियाँको संग्रह दर्ता गरिएको छ। वित्त मन्त्रालयले बताएको छ कि यस वार्षिक आधारमा 12.4% को महत्त्वपूर्ण वृद्धि भएको छ। मन्त्रालयले बताएको छ, यस वर्ष अप्रेलमा रिफन्ड पछि शुद्ध सकल वस्तु सेवा कर जीएसटी राजस्व 1,92,000 करोड रुपियाँ रहेको छ। यो पछिल्लो वर्षको समान अवधिको तुलनामा 17%को बढीको वृद्धि हो। आइपिएल क्रिकेटमा आज बेलुकी चेन्नईको एमए चिदम्बरम स्टेडियममा चेन्नई सुपर किङ्स अनि पन्जाब किङ्स माझ भिडन्त हुनेछ। चीनको छेन्दुमा भारी थोमस कपको क्वार्टर फाइनलमा भारतले आज इन्डोनेसियाको सामना गर्नेछ। अन्तमा पुनः मुख्य समाचार। तेस्रो चरणको लोकसभा चुनाव प्रचार चरममा पुगेको छ। यस चरणमा 10 राज्य र केन्द्रशासित प्रदेशहरूका 93 सिटका लागि।